हजुरको परिचय?
मेरो परिचय, मेरो नाम ठाकुर चन्द्र शर्मा, मेरो जिल्ला पाल्पा, माथागढी 1 चिरीपानी, गाउँको नाउँ चन्दुली हो।
हजुर। हजुर। हजुर,
म त्यहाँ जन्मेको हुँ।
धेरै राम्रो। अब हामी थोरै हजुरको बाल्यकालबाटै सुरु गरौँ है। बाल्यकाल कसरी बित्यो, कहाँ कसरी बित्यो, त्यसको बारेमा थोरै भोगाइहरू भनिदिनुहोस् न बाल्यकालको भोगाइ।
मेरो बाल्यकाल मामा घर बित्यो। म मामा घरै हुर्किएको हो। अनि म मामा घरै म बिहा भएर मेरो छोरो हुँदासम्म म मामा घरमै थिएँ।
अलिकति रमाइलो क्षणहरू, बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ होइन, अलिकति रमाइलो क्षणहरू पनि सुनाइदिनु।
बाल्यकालमा त अब मामा घर बसेको भान्जो है, त्यो त अब कसैको डर हुन्न थियो।
हजुर।
त्यहाँ सबैले भानिज भन्ने, कसैले पिट्न हुन्न थियो, गाली गर्न हुन्न होइन।
हजुर।
अनि हजुरआमाहरू हुनुहुन्थ्यो, आफ्नो पक्ष लिइहाल्नुहुन्थ्यो जति बदमासी गरे पनि होइन। अनि बदमासी केटाकेटी कालमा गरेको एउटा बदमासीको असर अहिलेसम्म मसित छ।
हजुर।
एक दिन म सानै थिएँ, 11-12 वर्षको हुँदा गाउँमा भर्खर दोकान खुल्यो। अनि त्यहाँ चाहिँ 10-15 पैसा कति खल्ती यहाँ थियो, पटाका किने। अनि पटाका किनेको पड्काएको बडा आनन्द आयो। अनि त्यहाँबाट गाई लिएर गएको थियौँ हामी, दुई भाइ थियौँ, सानीमाको छोरा र म।
हजुर।
गाई एकतिर लगाइदियौँ, त्यहाँबाट गएर पटाका किनिएको छ, खल्तिया पैसा भ्याइयो। अनि हाम्रै उमेरको दोकानदार पटाका पड्काउँदा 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 हामी त 5-5 रुपियाँको पटाका पड्काइदिएछौँ। ल आफै कल्पना गर्नुहोस्, 14 सालमा 10 रुपियाँको पटाका भनेको कति।
हजुर।
अनि त्यो पटाका पड्काउँदा एकचोटि पड्केन, फु गरेको यो आँखामा पड्क्यो, यो आँखामा घाउ छ, यसले कहिले पनि देखेन क्या, पहिल्यैबाट यो आँखाले देखेन, जति भर हो यसको हो, यो पनि अहिले उ भएको छ।
हजुर। हजुर।
अनि त्यस्ता चाहिँ उद्दण्ड कामहरू गरियो केटाकेटीमा।
हजुर। हजुर।
अब बाल्यकाल अब त वन वन दौड्ने, ऐसलु काफल खोल्सा खोल्सी यस्तै गरी बिते। अनि
अनि हजुरको अध्ययनको बारेमा पनि थोरै गरौँ। अध्ययन।
अध्ययन पनि बडो रमाइलो छ।
हजुर।
अहिले चाहिँ हामी डट पेन पाएनौँ, अहिले चाहिँ हामी कापी पाएनौँ। एउटा काठको पाटी हुन्थ्यो यत्रो, अनि त्यो माथि यस्तो ह्यान्डल निकालेर छेडेको हुन्थ्यो, त्यहाँ डोरो राखेर झुन्डा लिएर हिँड्ने हो।
हजुर।
अनि एउटा चाहिँ रुमालमा यति धुलो, माटाको धुलो मसिनो गराएर पिस्यो, लिएर हिँड्यो त। अनि त्यो पाटी त्यहाँ धुलो माथि राख्यो, छेस्काले लेख्यो, कपुरी क खटिरी ख, यसै गरी चाहिँ नि हो। अनि मात्रा सबै यसै गरी सुरु, यसै गरी अक्षरारम्भ हाम्रो भएको।
हजुर।
अनि अक्षर भएपछि अब त्यतिखेर त बाहुनको छोरो 8 वर्ष कटाउनु नहुने, व्रतबन्ध भइहाल्यो। व्रतबन्ध भयो हालेपछि अब मावल बसेको भानिज काम उसको के त भन्दा बिहान उठ्ने, नुहाउने अनि पाँचजना देउता पूजा गर्ने।
हजुर।
अनि त्यसको निम्ति के चाहियो भन्दा संस्कृतका कण्डिकाहरू, श्लोकहरू यिनीहरू कण्ठ गर्नु पर्यो होइन।
हजुर।
गणनान्ता गणपति गुण हवामा यस्ता त सबै जान्नु पर्यो।
हजुर।
अनि पूजाको विधि जान्नु पर्यो। अनि त्यो गर्नलाई के पऱ्यो भन्दा त्यस सम्बन्धी हजुरबा हुनुहुन्थ्यो घरमा बुढो एउटा, उहाँसित यही सिकियो। त्यहाँदेखि रुद्री चण्डी यस्तै यस्तै सुरुमा अध्ययन गरियो।
हजुर।
र यता अङ्ग्रेजीतिर लागेको त म त 17 सालमा अलिअलि अङ्ग्रेजीको अक्षर चिनेको थिएँ, एबिसिडी थाहा थियो।
हजुर।
अनि एकैचोटि उमेर पनि भएको थियो, अनि 5 क्लासमा भर्ना भएँ एकैचोटि।
हजुर।
अनि 17 सालमा, अनि 21 सालमा एसएलसी गरेँ, 4 वर्षमा एसएलसी गरेँ।
हजुर।
एसएलसी गर्दा पाल्पा पद्म पब्लिक बहुउद्देशीय हाई स्कुल पाल्पा तानसेनबाट 21 सालमा एसएलसी गरेँ। अनि त्यसपछि उच्च शिक्षा मेरो प्राइभेट हो,
ए, अध्ययनलाई चाहिँ उच्च शिक्षासम्म तपाईँ कतिसम्म स्नातक अध्ययन छ?
स्नातकसम्म प्राइभेट।
हजुर। अनि त्यसपछिका दिनहरू कसरी बिते? शिक्षक सेवामा पनि लाग्नु हो भन्नुभएको छ।
त्यसपछि अब एसएलसी दिएपछि त अब गाउँमा हाई स्कुल खोल्ने चाहिँ ऊ थियो, गएर एकछिन भोलिन्टियर बस भनेर भोलिन्टियर भएर पढाइयो।
हजुर। हजुर।
पछि रिजल्ट निक्ल्यो, त्यसपछि सर मास्टर भइयो। त्यतिखेर मास्टर साहब भन्ने चलन थियो, अनि पढाउनु थालियो। अनि पछि प्राइभेट परीक्षा दिएर चाहिँ स्नातकसम्म पास गरियो। अनि त्यति भएपछि हाई स्कुललाई योग्यता पुग्यो, त्यसपछि थन्कियो, त्यत्तिकै भयो।
हजुरको यो साहित्यिक यात्रा चाहिँ कसरी प्रारम्भ भयो?
साहित्यिक यात्रा मेरो कसरी सुरु भयो, कविताको मोह भनौँ पहिला होइन।
हजुर।
अनि हाम्रो गाउँमा लालटिन बल्ने अनि हुक्का चिलिम तमाखु चल्ने घर, हाम्रो गाउँको घर हाम्रो एउटै घर थियो क्या, हाम्रो घर। अनि बुढापाकाहरू साँझ भातसात खाएपछि गफ गर्न तमाखु खान हाम्रो घर जम्मा हुने। अनि त्यहाँबाट कहिले बुढापाकाहरू मिलेर ए बाबु आज रामायण पढ, रामायण पढ्ने, कहिले आज गुणरत्नमाला पढ, त्यही पढ्ने, कहिले उपदेश मञ्जरी पढ आज भन्ने। यसो गर्दा गर्दै मलाई कविता पढ्ने सोख आयो एउटा। र अर्को के भयो भने हामीले पढ्ने ताक विद्यालयहरूको बिचमा अन्ताक्षरी प्रतियोगिता हुन्थ्यो।
हजुर।
अनि अन्ताक्षरी प्रतियोगिता भनेको 4 लाइनको एउटा कविता, अन्तिम अक्षर केमा बसिएको छ त्यसैबाट उठाउनु पर्ने क्या।
जुन आउँछ।
अनि त्यो घोक्या कविताले त पुग्दैन थियो, घोकेका कविता पटापट जसले पनि भनिदिन्थ्यो। त्यसो भएर त्यसलाई चाहिँ अप्ठ्यारो अक्षरमा बसाल्नलाई आफै कविता बनाउनु पर्थ्यो क्या। अनि आफै कविता बनाएर समस्यापूर्तिको रूपमा त्यो अप्ठ्यारो अक्षरमा राख्ने।
हजुर।
त्यसरी मलाई कविताप्रतिको प्रेरणा यसरी गयो।
हजुर।
र पछि म धेरैजसो यो पुराना लेखकहरूका साहित्यहरू प्राय खुब अध्ययन गर्थेँ र मलाई सबभन्दा राम्रो चाहिँ समको शैली, बागेन्द्र समको शैली बहुत मनपर्छ, अझै पनि मनपर्छ समको शैली।
हजुर। हजुर। हजुर।
त्यो उनको दार्शनिक पक्ष बहुत मनपर्छ।
तपाईँको पहिलो कविता चाहिँ कुन थियो? स्मरण गर्न सक्नु?
मेरो पहिलाको कविता सम्झना छैन।
हजुर।
म पहिलाको चाहिँ ऊ चलनै भएन यसरी सङ्कलन गर्ने।
हजुर।
28 सालतिर कहिले मेरो कविता निक्लिएको थियो बनारसबाट निक्लने पत्रिकाबाट।
हजुर।
अनि 28 सालमा भेटघाट भन्ने पत्रिका भैरवा निक्लन्थ्यो, त्यसमा यो राष्ट्रिय एकताका प्रतीक भनेर पृथ्वीनारायण शाहको बारेमा एउटा ऐतिहासिक लेख निक्लिएको थियो।
हजुर।
अनि त्यसपछि साल मैले बिर्सेँ, नेपालको पहिलो प्रधानमन्त्री को भनेर एउटा गोर्खापत्रमा पनि त्यति बेलै निकालेका थिएँ।
हजुर। त्यो लेख थियो कि कविता?
अनि लेख, तिनीहरू लेख हो, ऊ बनारसबाट निक्लेको चाहिँ कविता हो।
हजुर। त्यो बनारसबाट निस्केको कविताको चाहिँ केही अंश सुन्न सक्छ?
त्यो गुटुमुटु परेर कोचिएका मानव, आधुनिक मानवले तँलाई तिरस्कार गर्छ, तँ जस्तालाई कोर्रा लगाउँछ, यस्तो थियो सुरुको लाइन।
हजुर।
अलिक उग्रवादी थियो त्यो।
तपाईँलाई मनपर्ने कविता चाहिँ कुन हो? आफ्नो मनपर्ने सर्जक?
मलाई मनपर्ने कविता हो म को हुँ भन्ने कविता छ एउटा।
हामी दुई लाइन सुन्न सक्छौँ त्यसलाई?
दुई लाइन नै पुरै पनि सुन्न सक्नु।
पुरै नै भनिदिनुहोस्।
अनि यो कविताको धारणा बताउँ है त। कविता मेरो चाहिँ विचारमा के भने कविता लेख्न खोजेर कविता लेखिन्न, कविता त्यो आफू आउँछ त्यही बेला थोप्नुपर्छ त्यसलाई, कवितालाई। अनि यसको ब्याकग्राउन्ड पनि बताउँछु म को हुँ। बरघाट चिसापानीको उत्तरपट्टि एउटा बाटिका छ, मन्दिर छ त्यहाँ। त्यहाँ म एकचोटि बिहामा जानु पर्यो।
हजुर।
झैँ झैँ बाजा बजेका छन्, नाचिया छन्, पर बुटाबाट को हो को हो को हो भनिराख्यो क्या है चरोले। अनि त्यतिखेरै मलाई चाहिँ एउटा कविता त्यतिखेरै आयो क्या। अनि आएपछि चाहिँ एकान्तमा गएर एउटा कविता कोरेका थिएँ। त्यो म को हुँ, उसले को हो भन्यो क्या अरे, म को हुँ भन्ने चाहिँ एकान्त पारी तरुका बिचबाट पन्छी को हो भनेर किन सोधिरह्यौ मलाई, को हौ तिमी भन स्वयं तिमी भन्न सक्छौ, को हो भनेर यसरी किन दिक्क गर्छौ, पहिले थिएँ म त कहाँ अहिले कहाँ छु, भोलि कता कुना कुनातिर अल्पिने छु, यात्रा अनिश्चित छ यो कुन ठाउँलाई, यो थाहा छैन सुन पन्छी अझै मलाई।
हजुर।
चम्किरहेछ रवि किन्तु सबै अँध्यारो, देखिन्न नेत्र बहुधा भई बन्द केही। गन्तव्य हो कुन दिशातिर फर्किजाउँ, अन्यौलमा म छु चरी कसरी बताउँ। हजार बिच्छीहरूले हरदम डसेको, भई होस शून्य बिच जङ्गलमा लडेको। जिउँदो म लाससरी प्राय डुलिरहन्छु, के भन्न सक्छु र म खै अहिले म को हुँ। पीडा छ केवल सबैतिरबाट डस्दा, सुक्खा शरीर हुन गो सब आँसु झर्दा। पर्खिरहेछु दिन त्यो अब उड्नलाई, पन्छी चराचर जगत सब भुल्नलाई। पोल्दैछ भतभत नसाहरू सल्किए झैँ, ढुकढुक गरेर मुटु भागी उडौँ भने झैँ। बोल्नै म सक्दिनँ चरी अरू के बताउँ, आफै स्वयं भन तिमी अब लौ म को हुँ।
यो जुन साहित्य क्षेत्रमा चाहिँ तपाईँले कस्ता चुनौतीहरू समस्याहरू चाहिँ देख्नु भएको छ साहित्य क्षेत्रमा लाग्दाखेरिको?
साहित्य क्षेत्रमा चाहिँ सुरु सुरुमा पञ्चायतकाल, हामी त धेरै पञ्चायतकाल बेहोर्यौँ। पञ्चायतकालमा त लाइनका अर्थ त अर्थका अनर्थ के के लाग्थ्यो के के लाग्थ्यो। म एउटा घटना बताउँछु। योगी नरहरिनाथको आह्वानमा रामदीमा यस्तै साल बिर्सेँ मैले, 40-42 सालतिर कहिले एउटा कवि गोष्ठी भयो। अनि कहिलेकाहीँ यसो कविता लेख्ने हुँदाखेरि मलाई पनि निम्ता कार्ड गएको थियो, चिठी गयो। मेरो साथी अखिल भन्ने थिए, हामी दुईजना त्यहाँ गएर कविता भन्यौँ। अनि त्यो छन्दमा थिएन, मेरो चाहिँ कविता त्यो विसङ्गति भन्ने कविता थियो। त्यो कविता चाहिँ कस्तो थियो भने पुरा लाइन त आउन्न अहिले, पटपट्टि फुटेका खुट्टाले परिरहेछ यहाँ जुत्ताको भारी बोक्न, सुरुको लाइन यो थियो है। अनि मेरो साथीको चाहिँ कविता के थियो भने यहाँ रातमा निशाचरहरूको शासन चलिरहेछ भन्ने उसको चाहिँ त्यस्तो थियो। अनि गोष्ठी भ्याइयो, कार्यक्रम भ्याइयो। कार्यक्रम भ्याइएपछि हामी फर्कन भनेर लाग्दा त्यो प्याराफिटमा सडकमा एकातिर अञ्चलाधीश एकातिर सिडिओ साहब दुईजना, हामी दुईजना यसरी आएको थियौँ। अनि उहाँहरू के भन्नुभयो भने ल तपाईँहरू भोलि 10 बजे स्याङ्जा जिल्ला प्रशासन कार्यालयमा हाजिर हुनु। त्यो कविताले आपत्ति गरिसकेछ त्यहाँ। अनि त्यहाँबाट डाक्टर टिकाराम पन्थी, मुकुन्द शरण उपाध्याय, उहाँहरू ख्यातिप्राप्त दिग्गजहरू पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले अलिक परबाट देख्नुभयो, त्यहाँबाट बोलाउनु भयो यसरी। अनि चाहिँ टिकाराम पन्थीज्यूले भन्नुभयो के भने सर यिनीहरू, अनि हामीलाई त हाजिर हुनु बोलाइरहेछन् दुईजनालाई भोलि भने। अनि त्यसो भए पुल चढेर बसौँ, पाल्पा लागेर बसौँ, स्याङ्जामा त समाउनु पनि सक्छन्, पुलिस सँगै छन् भनेर पुल चढेर डिटेलमा अनि पुल चढेर कुरा गरियो। त्यहाँबाट पछि सायद मेरो नाउँ चाहिँ बिर्से है। अनि मेरो साथीको नाउँ अखिल थियो। अखिल चाहिँ पञ्चायतकालमा त्यो एलर्जी हुने शब्द थियो कि है। अनि उसलाई चाहिँ फेरि स्याङ्जाबाट पाल्पा सिडिओलाई भनेर सिडिओ पाल्पाबाट पक्रेर उसलाई स्याङ्जा पठाइदियो है। त्यहाँबाट पछि मान्य गम्भीरजङलाई लिएर त्यहाँ म त्यहाँ पुग्नु परेको थियो। त्यति हुँदा पहिले ऊ तारिखमा छुटिसकेको थियो। अनि अरू सहयोगीहरू हाम्रो जगतबन्धु अर्याल, प्रेमचन्द्र पौड्याल, उहाँहरूले कविताको अर्थ लगाइदिनु भएछ। त भनेपछि खुलेर लेख्न त पाइन्न थियो, अनि देखेको कुरो पनि लेख्न पाइन्न थियो। त्यो मात्रै होइन, बोल्दा पनि बहुत विचार गरेर आएर शब्द मिलाएर बोल्न पर्थ्यो। त्यस्तो व्यवहार पनि हामीले त। अनि यो 36 सालपछि त नेपालमा के कडाइ भएर, त्योभन्दा पहिला चाहिँ कस्तो थियो
अहिले चाहिँ तपाईँले नयाँ पुस्ताको कविताहरू कतिको सुन्नुहुन्छ, उहाँहरूको रचनाहरू चाहिँ कतिको हेर्ने गर्नुभएको छ, सुन्ने गर्नुभएको छ नयाँ पुस्ताको चाहिँ रचना?
होइन। ए नयाँ पुस्ताहरूको रचना म हेर्छु, तर के भयो भने त्यो मेमोरी त्यति रहन्न।
हजुर,
तर म प्राय कविता साहित्यिक विधाहरू त प्राय म हेर्ने गर्छु।
के पाउनु भएको छ उहाँहरूको र तपाईँहरूको पालामा चाहिँ अहिले फरक चाहिँ के छ उहाँहरूको लेखनमा, उहाँको रचनामा चाहिँ?
अनि यसो छ, अब हामी के भयो भने पुरानो टाइपका पऱ्यौँ। अब हामी चाहिँ उसमा हुर्क्यौँ हामी त लेखनाथ पौड्याल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा है, यिनीहरूमा। अब त्यो साहित्यिक मोड त अहिले फरक भइसकेको छ। अनि अहिले त्यस्ता कविताहरू पाइँदैनन्। अनि हल्का भनेको अहिलेको पुरानो पिँढीले जति के अध्ययन गर्थ्यो नि साहित्यिक क्षेत्रमा, अहिलेको अध्ययन अलिक हल्का हो कि जस्तो लाग्छ कि मलाई, अलिक हल्का खण्डका हुन् कि जस्तो लाग्छ।
विकृति विसङ्गतिको विषयमा पनि तपाईँले रचना गर्नुभएको छ है।
कहिलेकाहीँ गर्छु अनि
हामी केही नयाँ तपाईँको त्यो विकृति विसङ्गति सम्बन्धी केही रचना सुन्न सक्छौँ?
सक्नुहुन्छ।
सुनाउनु।
कविताको शीर्षक छ विसङ्गति। जहाँ छ कर्णाली र कोशी गण्डकी, अपार हामी जलस्रोतका धनी, भने सधैँको किन लोड सेडिङ, तँलाई मालुम छ कि यो कुरा मन। जहाँ छ भौगर्भिक सम्पत्ति पुरा, नदी र नाला छ जमिन उर्वरा, गरिब भई हात पसारने किन, तँलाई मालुम छ कि यो कुरा मन। हिमाल पहाड तराईका सबै मिलेर सिङ्गो दृढ राज्य यो छँदै, फुटाई टुक्रा गरी बाँड्ने किन, तँलाई मालुम छ कि यो कुरा मन। बुजुर्ग छौँ सुर र वीर हौँ भने, स्वदेश नेपाल स्वतन्त्र हो भने, रिमोटमा फनफन नाच्ने किन, तँलाई मालुम छ कि यो कुरा मन। अनेकताकै बल हुन्छ एकता भनेर बिर्सिकन क्षेत्र जातका, सिधा प्रजालाई लडाउने किन, तँलाई मालुम छ कि यो कुरा मन। यहाँ छ जसको चलखेल सम्पत्ति, पढाउने भो उही मात्र सन्तति, गरिबीले विज्ञ हुँदैन निर्धन, तँलाई मालुम छ कि यो कुरा मन। सशक्त शक्ति जति छन् विदेशमा, बुढाबुढी बालक मात्र देशमा, गराई के को हुन सक्छ सिर्जना, तँलाई मालुम छ कि यो कुरा मन। महँगीमा बलबल भल्किए पनि, अशान्ति आगो जति दन्किए पनि, यता कुनै ध्यान दिँदैन किन, तँलाई मालुम छ कि यो कुरा मन। चुनाव आए जनता जनार्दन, जितेपछि दुर्लभ हुन्छ दर्शन, प्रजा परैजा व्यवहार यो किन, तँलाई मालुम छ कि यो कुरा मन।
यो कविता लेख्दाको क्षण सम्झौँ न थोरै, यो कस्तो अवस्थामा तपाईँले यो कविता लेख्नुपर्छ भन्ने लाग्यो होइन, त्यो चाहिँ सम्झौँ।
हजुर, यो त अब यो देशको परिस्थिति होइन, यो भयो 5-6 वर्ष भयो यो कविता रचना गरेको।
हजुर, कति भयो यो कविता रचना गर्नुभएको? यो बाहेक अरू कुन कुन कस्तो कस्तो विषयहरूमा चाहिँ तपाईँले रचना गर्ने गर्नुभएको छ?
अनि हजुर,
विसङ्गति त भयो, यो बाहेक विसङ्गति त भइहाल्यो, यो बाहेक चाहिँ कस्तो कस्तो विषयलाई चाहिँ आफ्नो रचनामा समावेश गर्नु?
अहिले त्यो अब त्यो आध्यात्मिक उसलाई पनि ल्याएको छ होइन, अनि कतै कतै यसो दर्शन पक्ष पनि छ है, अनि कतै चाहिँ सौन्दर्य वर्णन पनि छ। एउटा चाहिँ छ मेरो पुरानो कविता छ, अरण्य कुसुम भन्ने छ क्या। कालो स्तब्ध निशा समान गहिरो अरण्य यो निर्जन, मैलो दुःखद पूर्ण दीर्घ धमिलो नैराश्यको जीवन, चारैतर्फ भया बही बिरसिलो एकान्तको ठाउँमा, के भो दैव दिएर जन्म तैँले बेदाग सौन्दर्यको, के को निम्ति बाहार हार नभनी फक्रेर ओइलियो भने, के को निम्ति सिँगार तारिफ कतै गर्दैन कोही भने, के को निम्ति फुकाई छातीमा फुलो टिप्दैन कोही भने, के भो सौरभले र मण्डलभरि खाली हावा भो भने, कोइली बोल्छ बसन्तको समयमा निर्धक्क भई बेगले, चुचु गर्छ चकोरले शरदको देख्दा शशि प्रेमले, टाँसिन्छन् तरुमालता बलसितै बाँधेर आलिङ्गन, के भो यो भमरा बिना विपिन नै मिल्दैन त्यो चुम्बन, तप्किन्छन् त पनि बनिकन सुधा कोही छैन यो पिदिने, ठुलो छाल थाहा यो छ मधुको जन्मेन कोही चाखने, यत्रो सुन्दर यो विशाल धरतीमा जन्मी के भयो, मेरो जीवन यो निरर्थक रह्यो फक्रेर ओइली गयो।
धेरै राम्रो छ। अब एउटा प्रश्न आफूले रचना गर्नुभएको सृजनाहरूमध्ये सबैभन्दा मन परेको चाहिँ तपाईँलाई कुन चाहिँ छ?
त्यस्तो मन परेको छैन, आफ्नो सन्तान सबै बराबरै जस्तो होइन।
तैपनि हुन्छ नि एउटा अलिक प्रिय तपाईँलाई चाहिँ लाग्ने कुनै छ?
मेरो छ एउटा, अहिले त कण्ठ आउँदैन होइन। हुन्छ संयोगले योग वियोग निम्ति मात्र, वियोग पछिको योग हुन्छ संयोग केवल, प्रत्याभूति कुनै छैन, गएको फर्की आउँछ आएको फर्की जानेछ, अडिँदैन सुनिश्चित भन्ने कविता छ। यो चाहिँ अलिक मनपर्छ मलाई।
अनि दर्शकहरूले या भनौँ कतै जाँदा अलिक बढी रुचाउने हुने कविता चाहिँ कुन चाहिँ छ?
त्यो मेरो छ एउटा वृद्धाश्रमकी वृद्धा भन्ने कविता छ।
फेरि एकचोटि भन्नु त कुन चाहिँ छ?
वृद्धाश्रमकी वृद्धा,
सुनाउन यो पनि थोरै
लामो छ
थोरै मात्र, थोरै पार्ट हजुर।
थोरै। वृद्धाश्रममा राखेकी वृद्धा, अहिले त आमाहरू बुढा बाउहरू बुढा भएपछि ल राख्ने चलन छ के अरे होइन। एउटी बुढीले त्यहाँ बसेर उसले चाहिँ पुराना कुराहरू सम्झेको त्यो छ क्या। तिमी केटाकेटी हुँदा तिमी हाँस्थ्यौ हाँस्दा सदन सब बल्थ्यो झलमल, तिमी रुन्थ्यौ मेरा नयन जल झर्थे बराबर, सुनि तोते बोली अमृतमय मिठो अधरमा, म गमकन्थे फुल्थे अतिशय खुसीको बहकमा। म भन्थे हो मेरो हृदय बिचको यो धडकन, नआवोस् है कहिल्यै सुगम पथमा केही अडचन। कतै खेल्दा खेल्दै कहीँ नजर देखी अलि पर, भए निस्सासिन्थे हृदय बिच हुन्थ्यो छटपट। पिताको भो स्वर्गे जब तिमी थियौ वर्ष दुईको, म रुन्थे एक्ली भई विरह रहमा डुब्न ननीको। सबै मेरा आफ्ना परिजन छिमेकीहरू मिली, नरोऊ भन्थे ती तनय पछि गर्ला झिलिमिली। उज्यालो आशामा हर क्षण बिते क्रूर नियति, बढाए हुर्काए क्षणभर नमानी दुःख जति। दिए शिक्षा दीक्षा कठिनसित काँडिकन ऋण, म भन्थे लौ मेरा कठिन दिन गुज्रे मन मन। मिठो निद्रा लाग्थ्यो मधुरतम देखेर सपना, बुहारी नानीका करुणा दिल सम्झी मन मन। म गमकन्थे फुल्थे फुरु फुरु म हुन्थे मन मन, कठै यस्तो होला भनी त त्यस बेला सम्झिन। म उभिन्छु सिधा नडुबिकन यो मातृ ऋणमा, म मेरी आमाको सकल गरौँला पूर्ण सपना। तिमी भन्थ्यौ सुन्थे किन शिव हरे निष्ठुर भयौ, तिमी आफै नैया विषम कुलमा दूषित भयौ। तिमी भन्थ्यौ आमा बहुत छ कडा दर्द शिरमा, ज्वरो चढ्थ्यो मेरो शिथिल हुन गई शीघ्र तनमा। नखाएका बेला गरम पसिनाले लपलपी भिजी रुन्थे गर्थे स्मरण शिवको भई छटपटी। जसै सम्झिन्छन् विगत दिनका ती पल पल, चुहिन्छन् यी आँसु रुधिर दिलका झैँ तप तप। नता सक्छु मैले सहन सबै पीर र व्यथा, बित्यो मेरो सारा विरह रहमा जीवन कथा। सबै भन्थे तेरो जलधि दुःखको भो अब पर, म सम्झिन्थे साँच्ची सगर सुखको सर छ कि वर। कलाई के थाहा समय पछिको बित्छ कसरी, म जिउँदी मात्रै छु जिन तिन कठै भई अधमरी। म एकाकी वृद्धा श्रम बिच यहाँ छु गरु कसो, गयो दृष्टि मेरो अझ बधिरता कर्णपटको। नचल्छन् यी मेरा कर पैर गल्दै अब गएँ, म सम्झिन्छु आफै कसरी किन यस्ती हुन गएँ। सँगै जुड्दा होलान् परिजन सबै चाडहरूमा, जुटेको जे खाई अमृतमय स्वादिष्टपनमा। रमाइलो बेला झिलिमिली सबै गाउँ नगरी, धपक्कै बल्लो शिव शिव हरे बिर्सु कसरी। बिहानै निस्केका विहग बिचरा दूर वनका, गरी चारा खोजी दिनभर र सम्झेर बचरा। उडी जान्छन् आफ्ना गुणतिर सबै साँझ पखमा, खुवाई राख्दछन् मृदुल बचरा ती जतनमा। हिँडेका हिंसाका रुधिर पथमा क्रूर दिलका, तिनै मांसाहारी कठिन करका जन्तु वनका। सिकारी भई डुल्छन् दिनभर लता कुञ्ज वनका, फेरि जान्छन् आफ्ना शिशुदल जहाँ बस्छ उनका। जसै हुर्किन्छन् ती शिशु र बिचरा शिशु र बचरा आफू खुसमा, उडी जान्छन् हिँड्छन् जनक जननी हुन्न मनमा। अहो ती अज्ञानी खगर पशु जस्तै मनुजको, भए एउटै चाला नर र पशुमा के फरक भो। तिमी के ज्ञानी हौ गहन तमले ढाकिरहे, तिमी के नामी हौ फगत बदनामी भइरहे। तिमी के आफ्ना हौ नित सठपना नै लिइरहे, तिमी के मान्छे हौ हृदय पशुको नै भइरहे। तिमी के मान्छे हौ हृदय पशुको नै भइरहे।
अन्त्यमा के भनिदिनुहुन्छ भनिदिनुहोस्।
ए अब अन्तिममा त के भन्ने, अब मेरो कविताहरू जसले चाख लिएर सुनिदिनु भयो, पढिदिनु भयो होइन, उहाँहरूप्रति चाहिँ कृतज्ञता ज्ञापन गर्छु र चाहिँ सुझाव, सल्लाह अनि समालोचना त्यो गरिदिनु भयो भने स्वागत गर्दछु।
नयाँ आउने पुस्तालाई चाहिँ के छ तपाईँको तर्फबाट?
नयाँ आउने पुस्तालाई चाहिँ साहित्यिक अध्ययन ठुला ठुलै कविहरूको गर्नुपर्छ, ठुलै लेखकहरूको गरेर पढेर मात्रै पढ्नुपर्छ, लेख्नुपर्छ, यो मेरो सल्लाह।
हस्,
पहिला आफू राम्ररी पढ्ने, त्यसपछि कलम चलाउने।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।